बुढा भए बाबा आमा परदेशियो एक्लो भाइ, बुढा भए बाबा आमा परदेशियो एक्लो भाइ, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई। अब कोही कसैलाई चाहिँ के सनक चढ्छ त्यसमा म जान्दिनँ, तर आजको मितिसम्म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रयास र हाम्रो प्रयासलाई साथ दिनुहुने यो म्युजिक कम्पनीहरू, कलाकारहरू, विशेष गरी रेकर्डिङ स्टुडियोका साथीहरूको साथले गर्दाखेरि आजको मितिसम्म तिजको गीत कञ्चन नै देखाएको छु मैले चाहिँ। हे तिमी बरु फेरि यो निर्माया म त उस्तै छु, माया भन्नु के रहेछ के रहेछ, पाउनु भन्दा गुमाउनु धेरै छ, आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
स्वागत छ दाइलाई इनसाइडर मिडियामा।
धन्यवाद छ।
आज हामी तिज विशेष एउटा माहौलमा भेटघाट भएको छ, विशेष गरेर एउटा गीतको रिलिज पनि हुँदैछ आज, होइन त? कस्तो भइरहेछ दाइ यसपालिको तिजको तयारी, तिज विशेष, त्यसबारेमा बताउनुहोस् न।
यो तिजको तयारी र तिजको एउटा माहौलले चाहिँ मलाई भन्दा पनि मेरा चेलीबेटीहरूलाई बढी छोएको छ। यो लोकसङ्गीत क्षेत्रका कलाकार बहिनीहरूलाई धेरै छोएको छ र उहाँहरू सँगसँगै अब चेलीले भनेपछि माइती यसो सहभागिता हुने कुराहरू अब त्यो बाध्यता पनि हुँदो रहेछ। अब त्यसै गरी चाहिँ सहभागी हुने काम मात्रै भइरहेको छ। मलाई त्यति धेरै तिज लागेको चाहिँ छैन।
तिज लाग्नुको अर्थ जस्तो कलाकारहरूलाई त तिज दसैँ आउँदाखेरि त के हुन्छ त भन्दाखेरि एउटा सिजन आए जस्तो हुन्छ नि त, भनेको अहिलेको एकदमै रमाइलो क्षण र व्यस्तता बढी हुन्छ यहाँको, त्यस हिसाबले हेर्दा तिज लाग्ने त्यो हिसाबले
त्यही त अब चेलीबेटीहरू सँगसँगै अब कार्यक्रमहरू यताउति, अब गीतहरू रेकर्डिङ गर्ने कुराहरू, अब रिलिज गर्ने कुराहरू अब त्यो भइरहेको छ, त्यसमा चाहिँ व्यस्त नै छु भनौँ न। अब दुईवटा गीत कला पङ्गिनी मेरो बुहारी पनि हो, उहाँसँग गाएको गीत र अर्को चाहिँ गीता भट्टराई बहिनीसँग गाएको गीत बजारमा आइसकेको छ।
यसपालि दुईवटा गीत
र अहिले चाहिँ यो माइती चाहिँ अब सीता श्रेष्ठ बहिनी र मैले गाएको गीत हो। रमेश विजीको शब्द, कमल सरगमको सङ्गीतमा रहेको गीत आज रिलिज हुने क्रममा छ। अब यो तिनवटै गीत अलिकति सन्देशमूलक, यथार्थपरक, यो वास्तविकताको धरातलमा रहेर लेखिएको, सिर्जना गरिएको गीतहरू हुन् जुन गाउने अवसर मैले पाएको छु।
यहाँले अब यो पछिल्लो समय हामीले केही वर्षदेखि हेर्दाखेरि यथार्थपरक गीतहरू बढी चुज गरेको देख्छौँ हामीले। यो चाहिँ के कुराले टच गरेको दाइलाई अथवा के भएको कारण?
म चाहिँ गीत अझ विशेष गरी लोकगीत, यो फगत मनोरञ्जन मात्र होइन, यसमा कुनै न कुनै सन्देश र कुनै कुनै विषय यसले उठान गरेको हुनुपर्छ र यो समाज परिवर्तनका लागि, यो समाजको सकारात्मक, समाजलाई सकारात्मक दिशामा लैजानका लागि यो गीत सङ्गीतले भूमिका खेल्नुपर्छ भन्ने मान्यता राख्छु म। तर सबै गीत त्यस्तो हुँदैन, फेरि केही गीतहरू मनोरञ्जनका लागि पनि हुन्छन्, तर सकेसम्म त्यस्ता कोसिस चाहिँ म गर्छु।
एकदमै राम्रो। जस्तो अब तिजकै कुरा गर्दाखेरि दुईवटा एल्बम त मतलब दुईवटा गीत आइसक्यो भन्नुभयो, दर्शकहरूको अपेक्षा त होला एक लाइन बद्री पङ्गेनजीबाट अभियसली सुन्न, जुन लाइभ होइन, एउटा सुनाउनु पऱ्यो दाइले, कुन चाहिँ सुनाउनु चाहिँ यहाँलाई मनपर्ने थियो दुईवटाबाट?
आज रिलिज हुन लागेको गीत बुढा भए बाबा आमा परदेशियो एक्लो भाइ, बुढा भए बाबा आमा परदेशियो एक्लो भाइ, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई। यो त्यही हो। अब सब नेपालीहरू विदेशिनु पर्ने बाध्यता तिजको बेला होइन, बुढा बाबुआमा, टाढा बिहे गरेर गएको दिदी होइन, लिन जाने कोही छैन, छोड्न जाने कोही छैन। अब तिज जतिको ठुलो पर्व सायद चेलीबेटीलाई अरू लाग्दैन होला। त्यो बेलामा कोही नहुँदाखेरि त्यो दिदीको मन कस्तो होला, त्यो भाइको मन कस्तो होला, यही नै छ यो विषय चाहिँ।
त्यो हिसाबले बनाउनु भएको। हामीले जस्तो केही अब यो लोकदोहोरीमा पनि जस्तो पशुपति शर्मा दाई अथवा अरू केही कलाकारहरू आफै भिजुअल खेलेको देख्छौँ, दाइले चाहिँ अलिक कमै देख्छौँ यसरी भिजुअलमा आएको, किन होला दाइ?
म आफूसँग जे छ त्यही गर्ने हो, म जे सक्छु त्यो गर्ने हो होइन। जस्तो मैले अब आधुनिक गीत गाउन खोजेर हुँदै हुँदैन, अहिले म लोकगीत नै गाउनुपर्छ, बुझ्नुभयो नि। सिके पनि हुन्छ होला, तर अब कतिले सिक्नु भएको छ। जस्तो पशुपति शर्मालाई सुहाउँछ, अब विशेष अलिकति कमेडी बेसको रोलहरू होइन उहाँलाई सुहाउँछ, म सुहाउँछु, उहाँले गर्नुभएको छ, मन पनि पराउनु भएको छ। सायद मलाई सुहाउँदैन होला।
जस्तो तिजकै कुरा गर्दा अब पहिला पहिला के थियो त भन्दा अलि विकृति खालका अथवा अब त्यस्तै त्यस्तै टाइप्सका गीतहरू पनि हामीले बजारमा देख्थ्यौँ। यसपालि के छ दाइ त्यस्तो माहौल, त्यसलाई हामीले जस्तो यहाँहरूले सफा कतिको छ भन्ने कुरा,
आजको मितिसम्म सफा छ, आजको मितिसम्म कञ्चन नै छ, त्यस्तो नराम्रो केही छैन,
अब आउने सिनेरियो चाहिँ कस्तो रह होला त?
राम्रै देखाएको छु। अब कोही कसैलाई चाहिँ के सनक चढ्छ त्यसमा म जान्दिनँ, तर आजको मितिसम्म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रयास र हाम्रो प्रयासलाई साथ दिनुहुने यो म्युजिक कम्पनीहरू, कलाकारहरू, विशेष गरी रेकर्डिङ स्टुडियोका साथीहरूको साथले गर्दाखेरि आजको मितिसम्म तिजको गीत कञ्चन नै देखाएको छु मैले चाहिँ।
अभियसली जस्तो त्यस्तो गीत निकाल्न चाहने व्यक्तिहरू यहाँहरूले बन्देजै लगाउनु भएको कि अटोमेटिक चाहिँ नि
होइन, त्यस्ता गीतहरू मैले अब स्टुडियोमा गएर हामीले यस्ता गीतहरू रेकर्ड नगरौँ है साथीहरू भनेका छौँ। उहाँहरूले हामी बैठक बसेर हुन्छ भन्ने एउटा निर्णय पनि गरेका छौँ, उहाँहरूले साथ दिनुभएको छ। मैले के देखेँ भने यो नेपाली गीत सङ्गीतको विकृति विसङ्गति हटाउनको लागि रेकर्डिङ स्टुडियोका साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने र एउटा, र अर्को चाहिँ भिडियो निर्देशन गर्ने साथीहरूको अत्यन्तै ठुलो भूमिका। यो दुईवटा विधाका साथीहरूले राम्रोसँग साथ दिनुभयो भने सजिलैसँग त्यस्ता गीतहरू रेकर्ड नहुने रहेछन्, बजारमा नआउने रहेछन्।
यसको मतलब अहिलेको जुन यहाँहरूको प्लानिङ थियो यो चाहिँ सक्सेस भयो भन्नु पर्यो।
त्यो सक्सेस भइरहेको छ। अहिले हामी जति सफल छौँ त्यो चाहिँ स्टुडियोका साथीहरूको कारणले हो। म्युजिक भिडियो बनाउने साथीहरू जस्तो हाम्रो प्रकाश भट्टजी हुनुहुन्छ, स्मृति तिमल सिन्हाजी हुनुहुन्छ, शङ्कर विशीजी हुनुहुन्छ। शङ्कर विशी त अहिले बाहिर हुनुहुन्छ। प्रकाश भट्टले मलाई बारम्बार उहाँले कहिलेकाहीँ सुटिङ स्पोटबाटै फोन गर्नुहुन्छ, दाइ यो गीत यस्तो यस्तो रहेछ, यसलाई के गर्ने होला भन्नुहुन्छ। मैले यसो गर्नुहोस् भन्छु। कतिपय गीत त उहाँले पनि हाफ दिनुभएको छ फेरि होइन, त्यसले गर्दा राम्रो भइरहेको छ।
जस्तो तिजकै कुरा गर्दाखेरि यहाँले त अब यो सहित तिनवटा गीत आउँदैछन् होइन, अरू साथीभाइको को सिङ्गरहरूका होइन, अब गीतको कुरा गर्दाखेरि कसको कस्तो कस्तो गीत लागिरहेछ यहाँलाई चाहिँ, त्यो बारेमा बताउनुहोस् न अलिकति।
होइन, अहिले गीतहरू सबै सन्देशमूलक नै मलाई लागिरहेको छ, धेरैजसो त मौलिक लागिरहेको छ, सन्देशमूलक भन्दा पनि अब मौलिक लागिरहेको छ। दिदीभाइका कुराहरू, माइतीका कुराहरू र केही चाहिँ अब अलिकति राजनीतिक व्यङ्ग्यका कुराहरू होइन आइरहेका छन्। त्यो स्वाभाविक गीतहरू आइरहेका छन्, आउनुपर्ने गीतहरू आइरहेका छन् भन्ने लाग्छ मलाई।
यहाँलाई मनपर्ने ठ्याक्कै लोकदोहोरीकै कुरा गर्दा तिजको विशेष अहिले कुन चाहिँ मन पर्यो यहाँको छोडेर, आफ्नो छोडेर अरूको जुन गीतहरू?
होइन, सबै राम्रै छ, सबै राम्रो छ। अब हाम्रै प्रतिष्ठानको उपाध्यक्षज्यू पशुपति शर्मा, अनि गएर सचिव खुमन अधिकारी, अनि जस्तो पूर्णकला विशी, देवी घरती, राधिका हमाल होइन, अब रमेश राज भट्टराईले पनि गाउनुभएको छ। उहाँले गाएका गीतहरू सबैका गीतहरू मैले सर हेरेको छु। हाम्रो निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूले गाउनुभएको गीतहरू हेरेको छु। सबै गीतहरू चाहिँ सबै राम्रो छ अहिले त, आहा भन्ने नै छ सबै गीतहरू। त्यसले गर्दाखेरि मलाई यही भन्ने छैन। अब सबैका गीतहरू जस्तो अब हाम्रो शिव हमालजीले बनाउनु भएको छ एउटा महारानी भन्ने गीत, शीतल शर्माजीले गाउनुभएको, त्यो पनि मैले हेरेँ। सबै गीतहरू राम्रो छ अहिले।
हामीले अर्को गीत सुन्न चाह्यौँ, एक दुई लाइन यहाँको जुन दुईवटा गीत छ त्यसबाट एक एक लाइन सुनाइदिनुहोस् न।
ओके, यो एकनारायण भण्डारीले शब्द सङ्गीत दिनुभएको गीत, गीता भट्टराई मैले गाएको गीत अहिले बजारमा जुन छ त्यो गीत म यहाँलाई सुनाउन चाहन्छु। गाउँपालिका सदस्यमा बुढीको भो जित, गाउँपालिका सदस्यमा बुढीको भो जित, यो तिजमा गाउँछु मैले त्यही बारेमा गीत, जमुना जमुना बने है नमुना, जमुना बने है नमुना। यस्तो टाइपको।
यो चाहिँ विशेष गरेर अहिलेको सिनेरियोलाई समेटेर बनाउनु भएको, शब्द चयन गर्ने बेला एकनारायणजीले त्यसरी यहाँले पनि त्यही हिसाबले चुज गर्नुभयो।
त्यही हो, त्यही हो।
अर्को चाहिँ कुन गीत भन्नुभयो दाइको, त्यो पनि एक लाइन सुनौँ न हामीले।
अर्को चाहिँ हाम्रो बहिनी मेरो बुहारी सँग गाएको गीत छ, के अरे कला पङ्गेनी र मैले गाएको गीत।
यो गीत चाहिँ यो पनि एउटा विदेश, श्रीमान विदेश हुन्छ, श्रीमती नेपालमा हुन्छ। श्रीमतीले श्रीमानलाई आरोप लगाउँछ, तिमी विदेशमै हरायौ, मेरो सबै यहाँको सबै बिर्स्यौ, मलाई बिर्स्यौ। अनि श्रीमानले फेरि श्रीमतीलाई आरोप लगाउँछ, म दुःख गरिराखेको छु, पसिना बगाइरहेको छु, तिमी रमाएर हिँड्छौ। यो सन्देश बोकेको अत्यन्तै राम्रो चाहिँ हाम्रो नरेन्द्रजी, उहाँ चाहिँ युके बस्नुहुन्छ, उहाँको शब्द सङ्गीत हो। यो गीत चाहिँ मैले गाएको छु हाम्रो बुहारी कला पङ्गिनीसँग।
बुहारी भन्नाले भाइपट्टिको बुहारी,
हजुर, जस बुहारी अब हामी एउटै उसभित्रको हो। दुर्गा पङ्गिनी तपाईँ चिन्नुहुन्छ, स्तम्भकार हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, राम्रो राम्रो स्टार्स लेख्नुहुन्छ दुर्गा पङ्गिनी। उहाँको चाहिँ मिसेस, भाइको मिसेस मेरो बुहारी।
बुहारीसँग गीत गाउनु भएको रहेछ। कस्तो मोमेन्ट्समा यो बुहारी र जेठाजुको यो जुरी हो त भनौँ न एक किसिमले?
होइन, पहिला पनि हामीले गाएको छ शिरमा ढाका टोपी होइन भन्ने गीत। शिरमा ढाका टोपी कोल्टी कोल्टी हेरेको मायाले मन परेरै हो कि, यो गीत चाहिँ गाएको छ पहिला कला र मैले। यो चाहिँ दोस्रो हो, अब सायद निरन्तर जान्छ होला।
दाइको गीत हेर्दा पोलिटिक्समा एकतर्फ लगाव हुन्छ अथवा सोसियल इस्युहरूमा हुन्छ, यहाँलाई मनपर्ने चाहिँ सोसियल इस्यु, पोलिटिक्सको गीत अथवा इन्टरटेनमेन्ट हुने खालको गीतहरू कस्तो हो यहाँलाई बढी मन?
मलाई चाहिँ सन्देशमूलक गीतहरू नै, सामाजिक हो, सो समाजमा सकारात्मक प्रभाव पार्ने गीतहरू नै बढी मनपर्छ।
जस्तो पछिल्लो समय हामीले विभिन्न गीत गाउने प्रतिभाहरू भाइरल भएको पनि देख्छौँ, यो लोकगीत गाउने व्यक्तिहरू भाइरल किन नभएको होला दाइ?
लोकगीत गाउने व्यक्तिहरू खै भाइरल नै छ त। तपाईँको स्टेजमा कुनै पनि स्टेज लोकगीत गाउने कलाकार बिनाको स्टेज देखेको छैन, कुनै पनि टेलिभिजन लोकगीत नबजेको टेलिभिजन देखेको छैन, कुनै पनि अनलाइनमा लोकगीतका क्षेत्रका कलाकारहरूको इन्टरभ्यू नभएको मैले देखेकै छैन। त्योभन्दा त कति हुनु जतातै लोकगीत छ।
मेरो भनाइको मतलब जस्तो नयाँ प्रतिभाहरू आउने गर्छ नि, बढी चर्चा चाहिँ आधुनिक गीतलेबाट भाइरल भएको देख्छौँ हामीले। जस्तो पछिल्लो समय अशोक दर्जीको कुरा गर्दाखेरि पनि एउटा आधुनिक गीतबाटै उहाँ भाइरल हुनुभयो। त्यस्तै त्यस्तै खालका त हामीले तमाम गाउँमा त पाइहाल्छौँ। त्यस्तो व्यक्तिहरू भाइरल नहुनुको कारण चाहिँ केही लोकगीत अलि पछाडि अझै पनि छ कि के होला त खास?
होइन, त्यस्तो होइन, त्यो हाम्रो नजर नपुगे होला। लोकगीत गाउनेहरू असाध्यै मिठो मिठो लोकगीत गाउने सानसाना भाइ बहिनीहरू हुनुहुन्छ, म पनि चिन्छु। जस्तो अब भनौँ न, अब अस्ति मैले एउटा कान्छी भन्ने गीतमा मैले सानसाना 6 7 7 8 वर्षको बच्चा बच्ची कति राम्रो नाचेको छ। मैले एकजना कपिलवस्तुबाट लिएर आएको म आफैले, अर्को चाहिँ यहाँ मकवानपुरबाट लिएर आएँ र उहाँहरूको चाहिँ तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। लोकगीतप्रति चाहिँ एउटा रुचि राख्ने त्यस्ता धेरै साना बाल कलाकारहरू हुनुहुन्छ। अब उहाँलाई उचित सम्मान र स्थान दिन नसकिएको होला आफ्नो ठाउँमा छ, तर लोकगीतप्रतिको माया मोह त्यसको आकर्षण नभएको भन्ने होइन।
ए भनेको मतलब नजर नपुग्या हुनसक्छ केही, जस्तो विभिन्न मिडिया अथवा जुन सम्बन्धित क्षेत्रहरूको।
हो,
दाइले हजुरको इन्टायर जुन छ यो लोकगीतको जीवन अथवा यो क्षेत्रमा यहाँलाई मनपर्ने, आफूलाई मनपर्ने, दर्शकलाई मनपर्ने एउटा गीत गुनगुनाउनु पर्दा कुन चाहिँ अहिले लेटेस्टै गुनगुनाउन सक्नुहुन्छ?
तपाईँ यो त साह्रै यो गाह्रो काम भयो। जस्तो फुटबल अस्ति वर्ल्ड कप भयो होइन, जस्तो अब फ्रान्सको एम्बाप्पेलाई सोध्यो भने के भन्थ्यो होला? तपाईँहरू 11जना खेल्नुभयो, 11जना मध्ये सबभन्दा राम्रो खेलाडी कुन हो, सबभन्दा मनपर्ने खेलाडी कुन हो, कसले गर्दा गेम यो वर्ल्ड कप जित्यो भनेर सोध्यो भने उसलाई कति अप्ठ्यारो पर्थ्यो। मलाई त्यस्तै हेर्नुहोस्, यो क्षेत्रमा सबै बराबर, सबै बराबर, अब यो ऊ भन्ने होइन।
आफ्नो गीत त अभियस, विशेष गरी यहाँको कुरा
तर मैले होइन, मैले गुनगुनाउने बरु म गीत मलाई सबै मनपर्छ। मैले प्रायः गुनगुनाउने गीतहरू हाम्रो जमुना राणा बहिनीले गाएको गीत हो यो, शिव हमालजीको सङ्गीत। हे तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु, माया भन्नु के रहेछ के रहेछ, पाउनु भन्दा गुमाउनु धेरै छ, आँसु पुछ्दैछु, तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। यो अर्को चाहिँ मैले गाइराख्ने गीत यो सायद एकनाथ भण्डारीको गीत हो यो।
सर्पलाई गरुडको छाया झैँ माया पनि भएन, माया झैँ सारङ्गीको धुन, सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हुन्। यो कमल अधिकारीले गाउनुभएको गीत हो।
एकदमै एकदमै राम्रो,
सरी, तपाईँले गाउन लगाउनुहुन्छ भने मैले कोकै पिउँथिनँ नि त।
एकदमै राम्रो। तिज आउँदैछ, अब के भन्न चाहनुहुन्छ त्यो तिज सम्बन्धी विशेष? अहिले त साउन नै छ, अब भदौ ठ्याक्क तिज आउँदैछ, जस्तो अब दर्शकहरूलाई, तिज प्रेमीहरूलाई तिजमा अब आउने गीतहरूको बारेमा अलिकति बताइदिनुहोस्।
सबै चेलीबेटीहरूलाई शुभकामना। तिज अब यो हिन्दू नारीहरूको महान चाड भन्न अब बन्देज गर्दा हुन्छ, यो सबै नेपाली नारीहरूको महान चाड होइन। यो तिजले सबै दिदीबहिनीहरूलाई छुन्छ, चाहे जुनसुकै धर्म, जुनसुकै जाति, जुनसुकै चाहिँ समुदाय भए पनि तिजले छुन्छ। त्यस कारण अब यो तिजलाई यो हिन्दूहरूको मात्रै नबनाऊ, बुझ्नुभयो नि, यसलाई सबैको बनाऊ, यो सम्पूर्ण चेलीबेटीहरूको बनाऊ र यसलाई यो चाडलाई खर्चिलो तडक भडक देखाउने भन्दा पनि यसलाई चाहिँ एउटा सांस्कृतिक पर्वको रूपमा सबै धनी गरिब सबैले मनाउन सक्ने किसिमले एउटा यो यसको गरिमा बढाउँ र यसलाई समाज परिवर्तनका खातिर यसलाई सदुपयोग गरौँ। जस्तो यी गीतहरू जति पनि हामी गाउँछौँ त्यसले पनि सन्देश, जस्तो जातीय छुवाछुतको विरुद्धमा लैजाउँ, एउटा लैङ्गिक हिंसाको विरुद्धमा यो गीत यसलाई लैजाउँ, र एउटा चाहिँ राजनीतिक विकृति विसङ्गतिको विरुद्धमा यो गीत यो तिजलाई लैजाउँ होइन। यसरी समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा समाजलाई सकारात्मक बाटोतर्फ लैजाने दिशामा यो तिज पर्वलाई प्रयोग गरौँ र यो तिज गीत सङ्गीतहरूलाई प्रयोग गरौँ।